नमस्कार, हामी असायका लागि सहयोगी यात्रा नेपालको सहाराघरका आधिकारिक सामाजिक सञ्जालबाट यहाँहरूमा सेवा ल्याएर उपस्थित हुने गर्छौँ। आज हामी यो भिडियो यहाँहरूमा सहारा घरको सामाजिक सञ्जाल सहारा घर युट्युब च्यानलबाट ल्याएर उपस्थित भएका छौँ। सधैँ चाहिँ हाम्रा भिडियोहरू यहाँले लाइक सेयर कमेन्ट गरेका आधारमा विभिन्न सहयोगीदाता सहयोगी मानवसम्म पुग्छन् र ती सहयोगी मानवहरूले उत्प्रेरणा जाग्दै सहारा घरमा रहेका पाहुनाहरूलाई एक छाक भोजन सेवा आफ्ना प्रीतिका नाममा, आफ्ना विवाह उत्सवमा, आफ्ना जन्मदिनमा र आफ्ना सङ्घ संस्थाका वार्षिक उत्सवमा पनि सेवा गर्नुहुन्छ। त्यसरी नै सेवा चलिरहेको छ यो मानवताको मन्दिरमा, यो स्मारकमा, जहाँ मान्छेको सेवा गरिन्छ। हामी पशुको सेवा गर्छौँ, बाख्रा, भैँसी, गाई, गोरु अन्यको पनि सेवा गर्छौँ, किनकि या त मासुका लागि गर्छौँ, या त दुधका लागि गर्छौँ, या त पैसाका लागि गर्छौँ। मान्छेकै सेवा गर्ने भनेको त मान्छे भएपछि मान्छेको सेवा गर्नुपर्छ है भन्ने भावनाले सबैलाई जागरुक गर्न, पढिसकेर पनि मान्छे अनपढ जस्तो देखिन्छन्। त्यसैले यो एउटा मानवताको विश्वविद्यालय हो जहाँ मान्छेले मान्छेलाई सेवा गर्नुपर्छ भनेर डिग्री पास गरिसकेपछि पनि यहाँ आएर एकचोटि आफ्ना बालबच्चालाई, आफ्ना परिवारजनलाई सेवाका भावले यो देखाउन अति नै आवश्यक छ। र आज विशेष गरी तपाईँहरू यही प्रेम ल्याएर तपाईँहरू आउनु भएको छ स्वर्गीय आमाको नाउँमा। 11 महिना 16 गते लम्कीचुवा नगरपालिका वार्ड नम्बर 4 निवासी प्रेम बहादुर बयकका ममतामयी आमा नन्दकला बयकको 45औं पुण्यतिथिको अवसर पारेर सहारा घरका आशा पाहुनाहरूलाई साँझको भोजन सेवा, खिर सेवा अर्पण गर्न आउनुभएको छ। यतिखेर आमालाई हामी सम्झिन चाहन्छौँ। नन्दकला बयकको 45औं पुण्यतिथिमा यहाँ सहारा घरमा हामी बाबालाई पनि सम्झिन चाहन्छौँ, बुवा उदयराम बयकलाई। उहाँको जन्म 2011 4 महिना 5 गते र शरीर छोड्नुभएको 2078 9 महिना 27 गते हो ममतामय आमाले। यतिखेर हामी छोराहरू, बुहारीहरू, छोरीहरू, ज्वाइँहरू, नाति नतिना, आफन्त, इष्टमित्र सबैको उपस्थिति छ। हामी छोरा भक्त बहादुर बयक, छोरा श्री प्रेम बयक र छोरा श्री चक्रबहादुर बयक, छोरा श्री पदम बहादुर बयक र बुहारी विष्णादेवी बयक र बुहारी श्री धनसरा बयक र बुहारी हस्त बयकको उपस्थिति छ। यसरी कर्मिक रूपमा छोरीहरू मनकला बुढा र ज्वाइँ लोकबहादुर बुढाको उपस्थिति छ। देउरानी तुलसी देवी बयक र देउरानी कलादेवी बयक, नन्द भरू देवी श्रेष्ठ, नन्द भाइ हरिविक्रम श्रेष्ठ, भतिजा हर्कबहादुर बयक र भतिजी नरेन्द्र बयक र भतिजा भरत बयक, भतिजा बलबहादुर बयक र भतिजी पार्वती रोकाय र भतिजी लक्ष्मी बयक, नाति जनक बयक, नाति चन्द्र बयक, नाति निचल बयक, नाति निर्मल बयक, नाति प्रवीण बयक, नाति प्रिन्स बयक र नाति आयुष बयक, नाति तुफान बयक, नाति रतन बयक, नातिनीहरू सोनिया बयक, बितिसा बयक, रोशनी बयक, रोशनी बयक ख र क हुनुहुन्छ, पूजा बयक, बहिनी भद्रकला बटला, अमृता माझी, कोकिला चलाउने। यसै परिवारमा परिवार अन्य हजुर भतिजा हिरा सिंह बयक र भतिजी गोमादेवी बुढा, ज्वाइँ जयबहादुर बुढा र ज्वाइँ खेमराज ओली, बहिनी रङ्गादेवी थापा छेत्री र विराज बयक, भूमिका बयक, राजेश बयक, सरिता बयक र प्रेम बुढा र यसै गरी पद्मा भण्डारी, मन्दरा बुढा, रूपा बुढा र अमृता चलाउने यहाँ सबैलाई हामी सहारा घरमा स्वागत गर्न चाहन्छौँ। साई धौली थापा, मानबहादुर रोकाए, खन्टे बहादुर सार्की, कल्पना विष्ट र करुणा माझी, यहाँ सबैलाई सहारा घरको आँगनीमा हाम्रा सेवक सेविकाहरूले सेवा गरिरहनु भएको छ, प्रेम दिइरहनु भएको छ। हामी स्वर्गीय आमाको आत्मशान्तिका लागि आज घर परिवार सबै आएर यो मानवताको मन्दिरमा थोरै भए पनि यहाँका आमाबालाई सेवा भावले, करुणाले यहाँहरूलाई आशीर्वाद लिन र आशीर्वाद दिन यहाँहरूको उपस्थिति छ। सहारा घर यो आँगनी यहाँहरूलाई स्वागत अनि सम्मान पनि गर्न चाहन्छ। थुप्रै यहाँहरू आउनुभयो, थुप्रैले यो बारेमा ज्ञान लिने पनि हुन्छ र यहाँका दुःख पीडाहरू र आफू उहाँहरूभन्दा धेरै सुखी भएको कुरा पनि अनुभूति हुनेछ। तपाईँ हामी विशेष गरेर भएर पनि दुःखी छौँ, तर जसको कोही छैन तिनीहरू हामीभन्दा खुसी देखिन्छन्। त्यसैले आज तपाईँहरू आज साँच्चै यो आँगनीमा हुनुहुन्छ र यहाँको हाम्रो सेवा तपाईँले देख्नुहुनेछ र उहाँहरूको अवस्था देख्नुहुनेछ। धेरैले कठै भन्नुभएको छ, धेरैले गर्नुभएको छ। यो सबै कुरा दया तपाईँहरूमा यतिखेर भावनाको छाल उत्पन्न भएको छ। मान्छेमा विभिन्न टाइममा विभिन्न भावहरू आउँछन्। झगडा टाइममा एकदमै रिस आउँछ, कोही मान्छे मर्यो एकदमै हामीलाई चाहिँ आँसु आउँछ हैन, कोही मान्छे भेटियो मुस्कान हुन्छ, कोही मान्छे देखेपछि अनुहार रिस उठ्छ। यी विभिन्न भावनाहरू मानवमा आउँछन्। त्यसैले आफूमा आउने भावना सधैँ प्रेम रूपी हुनुपर्छ, मानवता रूपी हुनुपर्छ र अरूलाई प्रेम गर्ने र सद्भाव गर्ने हुनुपर्छ भन्ने लाग्छ। र यहाँहरू सबैलाई हामी फेरि पनि यो आँगन रङ्गीन बनाउनु भएको छ। धेरै धेरै छोरा बुहारी आएर विशेष गरी आमाको हामीले घरमा आज बामन बोलाएर जति पनि कर्मकाण्ड गऱ्यौँ जुन हाम्रो संस्कार हो र त्यो संस्कारलाई हामी प्र्याक्टिकल लाइफमा पनि लिनुपर्छ। जस्तो हामी बामनलाई ज्वाइँ छोराछोरीलाई बोलाएर टिका लगाएर उहाँको भनौँ न दान दक्षिणा गरेर आमालाई पुग्छ भन्ने कुरा हामीले हाम्रो पुर्खादेखि अथवा हाम्रा पितृहरूलाई यसरी गऱ्यो भने पितृहरूले पाउँछ है भन्ने कुरा हाम्रो संस्कारमा जोडिएको छ। तर त्यो कुरासँग हामीले यहाँ ठ्याक्कै जोड्दा आज यी जस्तो अहिले तपाईँ देख्नुहुन्छ एकैछिन यहाँ फोहोरहरू होइन चाट्ने, अर्काको खोसेर खाने यस्ता किसिमका यहाँ सिनहरू देखिन्छन्, अहिले तपाईँहरूले देख्नुहुनेछ। यिनीहरूले खायो भने साँच्चै झन् आमाले पाउनुहुन्छ भन्ने मलाई पनि लागेको छ। र हामी सबै त्यही चाहन्छौँ कि जसले खानै पाएका छैनन्, जसले शरीर ढाक्ने लुगा पाएका छैनन्, खुट्टामा चप्पल पाएका छैनन्, बस्ने यस्तो घर थिएन, त्यस्ता व्यक्तिहरूले आज हाम्रा पितृका नाममा पनि यस्तो पाएका छन्। र आफू एकदमै खुसी व्यक्त गर्नुहोला कि आमाको नाममा हामी यहाँ आएर यति धेरै व्यक्तिहरूलाई चाहिँ सेवा गर्न पाएका छौँ भन्ने सोच्नुहोला। र छोरा र बुहारी आदरणीय व्यक्तित्व आएर पानसमा दीप प्रज्वलन गर्दै आमाको आत्मशान्ति र वैकुण्ठवासको कामना गरिदिन अनुरोध गर्न चाहन्छु। यतिखेर स्वर्गवासी आमाको आत्मशान्ति र वैकुण्ठवासको कामना गर्दै यतिखेर पानसमा दीप प्रज्वलन गर्दै यो आस्था, यो प्रेम, यो सद्भाव, यो करुणा, यो दयाको हामी कल्पना गरेर आमालाई सम्झिँदै हामी यो भावले हामीले यहाँ हार्दिक श्रद्धा सुमन व्यक्त गर्दैछौँ। र हामी सबै शिर निहुराउन गइरहेका छौँ। साँच्चै आमा महान हुनुहुन्छ, साँच्चै ठुलो चेहरा, दिपदिप बल्ने यो चेहरालाई नमन गरेँ। मैले आमालाई जिउँदो हुँदा त दर्शन गर्न पाइनँ, तर आज यो तस्बिरलाई भगवानको रूप सम्झेर गरेको छु। आदरणीय सरहरू, हाम्रो प्रेम सरहरू, दाईहरू, भाइहरूको अनुहारमा आमालाई हेर्दै म प्रार्थनामा लीन भएको छु। यहाँहरू पनि लीन हुनुहोला। प्रेम सर दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, तर अब सन्तानमा हामी विभिन्न पाँचवटा औँला छ, पाँचवटाको आफ्नै कर्म छ, सबै औँलाको उत्तिकै महत्त्व छ। तर हाम्रो छोटो औँला चाहिँ बुढीगुठा हुन्छ होइन। बुढीगुठाले पनि लेप चाहिँ नलगाएर सबै लाल पूर्जा पास हुँदैन अथवा केही नागरिकता मिल्दैन, सबैको त्यत्तिकै भ्यालु हुन्छ, छोराहरू त्यत्तिकै हुनुहुन्छ। तर प्रेम सरलाई यो संसारमा देखाएर एउटा भाइहरू, एउटा वयक फ्यामिलीको चाहिँ भनौँ न नेपालभरि यो क्रान्तिमा यसरी अगाडि बढेर आफ्नो जीवन जिउँदो शहीद भएर सबैलाई अहिलेको यो अवस्थासम्म आउन चाहिँ त्यो कोखले ठुलो योगदान पुर्याएको छ। र म ममतामय आमाप्रति एकदमै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। ईश्वरको वास पनि त्यही हुन्छ जहाँ दुःख र पीडाले रुम्लेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको भन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। आउनुहोस्, हामी सन्ध्यकालीन प्रहरमा छौँ। यतिखेर सूर्य अस्ताउँदैछ भने हामी बिस्तारै सेवामा लीन भइरहेका छौँ। आमा बुवाहरू पनि कर्मिक रूपमा शान्त भइसक्नु भएको छ, किनकि आमाको नाउँमा पस्केको खाना उहाँहरूको अगाडि बास आइरहेको छ। त्यो खाना खाना नभएर, खिर नभएर एउटा अमृतमय जडीबुटी औषधिको गुण भरी पूर्ण गर्न हामी प्रार्थनामा लिन्छौँ। सबै काला जातिको पनि नाकमुख त त्यही ठाउँमा छ। जापानको समय फरक छ, अमेरिकाको समय फरक छ, चाइना इन्डियाकै समय यहाँनिर फरक छ, तर मान्छे त सबै एउटै छ। जहाँ जहाँ आँखा छ कालो होला होइन, जात धर्म विभेद होला, तर मान्छे एउटै हो। त्यसैले आमा संसारभरिको एउटै छन्। मेरो आमा जस्तै संसारभरिकी सबै आमाको जय होस्, कल्याण होस् भनेर सोच्नुहोस्। एकचोटि आफ्नो आमाको खुट्टाको नङ पैतलाहरू महसुस गर्नुहोस्। सोच्नुहोस् त, आमाको खुट्टाको पैतला, नङ, घुँडा, गर्भ, जहाँ तपाईँलाई 9 महिना राख्नुभयो, प्रसव पीडा सहेर 18वटा हड्डी टुट्ने गरी तपाईँलाई जन्म दिनुभयो। 9 महिनादेखि 9 वर्ष तपाईँको आच्छी दिशा पिसाब खाल खेल्नुभयो। हाम्रो आमाको टाइममा त प्रशस्त अहिले डाइपर हुन्थेनन् होइन, प्रशस्त आगो हुन्थेन, बत्ती हुन्थेन, तर हाम्रो आमा रातभरि उठेर हाम्रो दिशासँग खेल्नुभयो, पिसाबसँग खेल्नुभयो, लडीबुडी गर्नुभयो। बचेका लुगा गुन्नी चोलीहरू सबै हामीले भिजाइसकेपछि बचेको लुगामा हाम्रो आमाले हामीलाई ऱ्यापर गर्दै अथवा बेड्दै छातीमा न्यानो हुन्छ भनेर हामीलाई सजाउनु भयो, बचाउनु भयो, चिसोमा गर्मीमा शीतलता दिनुभयो। आफू कम खाएर कम लाएर हामीलाई सधैँ भोको पेटमा भोजन दिनुहुन्थ्यो।
हामी स्कुल जाँदा हामीलाई खाजा बनाउनुहुन्थ्यो, स्कुलबाट फर्किँदा हाम्रो आमाले खाजा तयार गरेर ढाकेर राख्नुहुन्थ्यो, बाटो कुरेर बसिरहनुहुन्थ्यो। आमालाई सम्झिनुहोस्। तपाईँहरू बिरामी हुँदा आमाले साथ छाक छोडेका दिनहरू पनि छन्, तर हामी आमा स्वयं बिरामी हुँदा पनि आमाका अमृतमय धारा तपाईँहरूका लागि रसाइरहेका थिए। सानोमा आमाले यदि केयर नगरिदिएको भए हामी आज यो अवस्थामा हुन्थेनौँ होला। जोसुकै आमाले पनि माथि बसेकी एउटा आमा छन्, तिनले आफू जस्तोसुकै अवस्थामा मानसिक विचलन भए पनि आफ्नो छोरीलाई पटक्कै छोड्दिनन् र अरूलाई दिँदिनन्। आमा भन्ने त्यस्तो चिज हुन्छ, त्यस्तो अमृत हुन्छ आमा। आमाको ऋण कहिले तिर्न सकिँदैन। त्यसैले आफ्नो ममतामा आमाको त्यो करुणा, त्यो प्रेम, काखमा बसेको खेलेको, आमाको गोदमा रमाएको, आमासँग भलाकुसारी गरेको सम्झिनुहोस् र आमालाई अगाडि ल्याउनुहोस्। तपाईँ मन्दिर, मस्जिद, चर्च, गुम्फामा जहाँ पनि जानुहोस्, या त्यहाँ त फोटा होला नि या मूर्ति होला। आज हाम्रो आमा त पनि त्यो सोच्ने हो भने त ईश्वर भइसक्नु भयो नि त, गड भइसक्नु भयो नि त। उहाँले आकाशबाट अथवा स्वर्गबाट, जहाँ स्वर्गै नै छैन, हामी सोध्छौँ, कल्पना गर्छौँ, त्यहाँबाट हेर्नु भएको होला, तर हामी आँखा बन्द गरेर हेरौँ त आमा अगाडि हुनुहुन्छ, तस्बिरमा हुनुहुन्छ। मेरा छोरा, बुहारी, नाति नतिना, ज्वाइँ, आफन्त सबै यहाँ आएर मेरो नाममा यसरी भोज लगायो, तिमीलाई शुभ आशीर्वाद छ भनेको महसुस गर्नुहोस्। अब हामीसँग इमेज गर्ने, महसुस गर्ने, कल्पना गर्ने बाहेक अरू केही छैन। आमाको फोटोमा न हामी कुरा गर्न सक्छौँ, न हामी आमालाई छुन सक्छौँ, न आमाको स्पर्श गर्न सक्छौँ। आँखा बन्द गरेपछि आमाको काखीमै बसेको महसुस हुन्छ है। यहाँहरू यति छोराछोरीलाई कसरी हुर्काउनु भयो होला, कति भोक प्यास लाग्यो होला, कति अठवारा दिनहरू गुजार्नु भयो होला, सोच्नुहोस् त। तपाईँहरू पनि धेरै आमाहरू हुनुहुन्छ। आमाको दाँत, अनुहार, आँखी भाउलाई सम्झिँदै आमालाई खुट्टामा नमन गर्नुहोस्, ढोक गर्नुहोस्, दण्डवत गर्नुहोस्। आमा बिरामी हुँदा तपाईँहरू भाइहरू, बुहारीहरूले बेसरी सेवा गर्नुभयो, कुनै गुनासो छैन, तर आमाको लेखन त त्यति थियो। आमाले त्यही भन्नुभयो भने सोच्नुहोस्, मेरो केही गुनासो छैन, मेरो छोरा बुहारी, नाति नतिना, मेरो ज्वाइँहरू, छोरी ज्वाइँहरू कसैप्रति पनि गुनासो छैन भनेको महसुस गर्नुहोस् अब तपाईँहरू। र आमालाई हामीले शरीर छोडेको दिन संस्कार गरेको कुरा सम्झिनुहोस्। तपाईँ रुनुभयो, कराउनुभयो होइन, तपाईँहरू एकदमै भावविल बन्नुभयो, समाज भावविल बन्यो, धेरैले सरको नाम जोडेर महान आमा भनेर लेखे। साँच्चै लाग्छ आमा महानै हुनुहुन्छ, सधैँ महान हुनुहुला। र लागि होस्, समाज परिवर्तनका लागि होस्, सत्यताका लागि होस्, प्रत्येक टाइममा यस्तै छोराहरू जन्म दिनुपर्छ। आमालाई विदाई गरेका दिनहरू सम्झिनुहोस्। आमालाई हाम्रै हातले हिजो अस्ति दुख्थ्यो होला, यही हातले हामीले दागबत्ती दिएको कुरा सोच्नुहोस् त। आमा कति दुखेन, तर बिरामी हुँदा थुप्रैचोटि दुखेको महसुस गर्नुभयो। त्यसैले हामी पनि सबै त्यसरी नै जाने हो। त्यसैले आमाप्रति एकदमै भावविल छौँ यहाँहरू, हामीहरू सबै आमाप्रति एकदमै करुणा दया छ र आमाप्रति एकदमै सद्भाव छ। आमा अर्को जुनी यदि भएछ भने आमा हामी सम्पूर्ण सन्तान हजुरकै कोखबाट जन्म लिन पाऊँ। यदि सत्यता छ भने, हाम्रो धर्म परम्परालाई हामीले मान्ने हो भने, होइन भने यो जुनीमा हामीले धेरै ममता पायौँ आमा, धेरै आशीर्वाद पायौँ। तपाईँको आशीर्वाद सधैँ हामीलाई लागिरहनेछ र हजुरको नाममा यो बनाएको अमृतमय भोजन हजुरले ग्रहण गरिदिनुहोस् भनेर उहाँलाई भोग चढाउनुहोस् अथवा उहाँलाई भन्नुहोस् मनबाट, उहाँले यो बेसरी मिठो छ, चामल ल्याइदियो, यो खिर, यो तरकारी मेरो छोराको साथी यहाँ अन्य सेवकहरूले बनाइदिएका छन्, साह्रै मिठो छ भनेर आमाले मिठो मानेर ग्रहण गरेको महसुस गर्नुहोस्। अब आमा बेसरी खुसी हुनुभयो, बेसरी हाँस्नुभयो, मेरो सन्तान म मृत्युपछि पनि मेरो यति ठुलो मूल्याङ्कन भयो भनेर आमाले महसुस गर्नुभयो। र यसै गरी बाबालाई पनि सम्झिनुहोस्, आफ्नो बाबा खुट्टाको पैताला, घुँडा, नब कहाँ जहाँ तपाईँ सम्पूर्ण छोराछोरीलाई राख्नुभयो, चोराउला समाप्दै आइतबारकै दिन पाइता सार्नुभयो, आफू पुरानै कोट प्यान्ट, आफ्नो पुरानै लुगामा आफ्नो जिन्दगी चलाउनुभयो, तर तपाईँलाई कुनै दिन अभावमा राख्नु भएन।
पढाउनु भयो, लेखाउनु भयो, आफ्नो क्षमता अनुसार सम्पूर्ण गर्नुभयो। ती बाबालाई पनि एकदमै सम्झिनुहोस् र बाबा हजुरको आत्मा पनि शान्ति होस्, वैकुण्ठवास होस्। हामी कुनै कारणवश कुनै गलत बाटोमा लागेकौँ अथवा हिँड्यौँ भने हामीलाई ठेस लगाउनु होला। हामी सोध्छौँ मेरो आमा र बाबाले यो गलत बाटो भयो है भनेर बुझ्नेछौँ, हामी मनन गर्नेछौँ, फेरि हामी सत्मार्गमा जानेछौँ भनेर महसुस गरिदिनुहोस्। आमा त्यस्तो हुनु भने बाबा हामी सम्पूर्ण जिम्मेवारी लिने व्यक्तित्व हुनुहुन्छ। यसै गरी आफूलाई ज्ञान दिने, राजनीतिक तथा सामाजिक रूपमा अथवा आफ्नो विवाह व्रतबन्ध गरिदिने, आजै आमाको नाममा कर्मकाण्ड गर्ने गुरुलाई पनि सम्झिदिनुहोस्। प्रेम सरले पनि आफूलाई पहिलोचोटि एउटा आन्दोलनमा, एउटा अवसरमा आफूलाई पहिलोचोटि सदस्यता दिने अथवा त्यहाँ लगाउने त्यो भनौँ न सदस्यता दिएर तपाईँलाई त्यो क्षेत्रमा लगाउनु हुने, हुन त तपाईँ धेरै पीडामा हुनुहुन्छ सर। आज ती गुरुलाई पनि सम्झिनुहोस्, सायद हुनुहुन्छ होला या हुनुहुन्न होला, तर आज प्रेम पर्वत भनेर चिनाउने ती महान गुरुलाई पनि तपाईँले सम्झिदिनु होला। किनकि हामीले जन्म दिने माता पिता र ज्ञान दिने गुरुलाई हामीले सम्झ्यौँ भने हाम्रो जीवन सार्थकतामा हुन्छ। भगवान यी नै हुन्, अरू कोही भगवान हुन सक्दैनन्। हामीले देखेका भगवान यी नै हुन्। त्यसैले यति सम्झ्यौँ भने हाम्रो नाममा, हाम्रो आमाको नाममा पाकेको यो अमृत खिर प्रसाद नरहेर यो त एकदमै औषधिको रूपमा काम भएको छ। आमा बुवाले यो ग्रहण गर्नुहुनेछ र आमा बुवाले एकदमै मिठो मानेर खानुहुनेछ र आमा बुवाको आत्मा शान्ति हुनेछ। मैले बोलेका कुराहरूमा केही तुक छैन, तर आमा बुवाले जब आमाको नाममा, बाबाको नाममा यो अमृत खानुहुनेछ, उहाँको मन मस्तिष्क बरबराउने एकदमै शान्त हुनेछ र बाबाले यो पाउनुहुनेछ, आमाले पाउनुहुनेछ। किनकि भोकालाई भोजन सेवा र नाङ्गो शरीरलाई लुगा, घर नहुनेलाई घर, आज तपाईँ हाम्रो सबैको अधिकार अथवा सबैको कर्तव्य हो। र जसले शरीरभरि लुगा पाएनन्, जसले शरीरभरि लुगा पाएनन् मात्रै होइन कि यो पेटमा खाना पाएनन्, फोहोरलाई आहारा बनाए, जसले पाटी पौवा बस बिसाउने प्रतीक्षालयमा आफ्नो घर बनाए, ती व्यक्तिहरू पनि हामी जस्तै मान्छे हुन्। विभिन्न जात धर्म सिमानाका हुन सक्छन्। ती व्यक्तिहरू आज सहारा घरमा छन्। यिनले खाएको कुरा साँच्चै अमृत हो आमाको नाममा भनेर सोच्नुहोस्। यी सम्पूर्णले तपाईँहरूलाई आशीर्वाद दिनुहुनेछ र म पनि एउटा सेवारत भएको नाताले यहाँहरूलाई आगामी दिनमा यस्तो किसिमका जुनसुकै दुःख परे पनि त्यसलाई धैर्य धारण गर्न सक्ने ईश्वरीय शक्ति र आत्मबल बढोस्। यहाँहरू सबैको कल्याण होस्, आमाको आत्मा शान्ति र बाबाको आत्मा शान्ति होस्। यहाँहरूको घरमा अझै पनि कोही आत्माहरूले शरीर छोड्नु भएको छ भने उहाँहरू सबैका आत्माहरू शान्त हुन् र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र अब हामी बिस्तारै आफूलाई रिलिफ ल्याउँदै, दुई हात आपसमा घर्षण गर्दै, आफ्नो अनुहारमा मसाज गर्दै बिस्तारै आमाको नाममा जलेको पानस दीपलाई नमन गरिदिन अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद छ। आमाको आत्मा शान्तिको कामना होस्। जय होस् माता, जय होस्।
हामी प्रार्थनापछि हामीले प्रार्थनाबाट प्रेरणा गरेको अमृतमय भोजन सेवा यतिखेर गराउन हामी अगाडि बढिरहेका छौँ। उहाँ हुनुहुन्छ पर्वत, तत्कालीन नेकपा माओवादीका एउटा जनमुक्ति सेना जसले राष्ट्र परिवर्तन र यहाँसम्म पुगाउन उहाँको ठुलो योगदान छ। उहाँ जस्तै थुप्रै व्यक्तिहरू अहिले पनि घाइते, अपाङ्ग, अशक्त भएर बेडमा पल्टिएर छटपटिरहेका छन्। ती सम्पूर्ण व्यक्तिहरूको साहस बटाल्दै यी बैशाखी टेक्दै आफ्ना शरीरमा घाउहरू, आफ्ना पीडाहरू आफ्ना शरीरमा अझै पनि गोली रहिरहँदा यो परिवर्तनसम्म अगाडि ल्याउन उहाँको योगदान र उहाँको जीवन जन्म दिने ती महान आमाको नाममा आज उहाँहरूले यसरी समर्पण गर्नुभयो। यो मिठो भोजन, घरमै बनाएको पुरी र जिलेबी र यहाँ बनाएको खिर र तरकारी आज आमाको नाममा आज भण्डारा आज अर्पण गर्दै हुनुहुन्छ, भोग लगाउँदै हुनुहुन्छ। आज उहाँहरूको भाइहरू, उहाँहरू उपस्थिति भएर उहाँका परिवारहरू, जीवनसाथीहरू, दिदीहरू, बहिनीहरू, आफन्त, इष्टमित्र, ज्वाइँहरू, नाति नतिनाहरू सगोल उपस्थिति भई आज यो सेवा गर्दै हुनुहुन्छ। यतिखेर आमालाई सम्झिँदै यहाँका आमाहरूलाई उहाँ आफ्नै हातले पवित्रमय भोजनलाई अर्पण गर्दै हुनुहुन्छ। उहाँको जीवनसाथी, उहाँका दाईहरू, भाइहरू आज आमाको नाममा 45औं पुण्यतिथिमा सहारा घरमा यसरी सेवाका हातहरू बढाउनु भयो। हो, जसले जे सक्छ त्यसैले नै आज सहयोग बढाइरहेका छन्। भोका मान्छेलाई भोजन सेवा गराउनु नै पितृहरूले पाउँछन् भन्ने हामीलाई पनि लाग्छ, तपाईहरूलाई पनि यही लाग्नेछ। किनकि हाम्रो घरमा आज हामीले बनाएका प्रसादहरू घर परिवार आफन्त इष्टमित्र छिमेकीले त्यति रुचाएर खाँदैनन्, तर आमाको नाउँमा यहाँ बनाएको यो अमृतमय यहाँका पाहुना जसले भोकको पीडा थाहा छ, जसलाई पानीको प्यास थाहा छ, नाङ्गो शरीर उफ्री उफ्री बरबराई हिँडेको, जाडोमा काँपिरहेको उहाँहरूलाई महसुस छ, खाली खुट्टा, भोको पेट, फालेका नाली, कुहिएका आलु, केराका छोक्लाहरू खाएर जीविका चलाउने यी व्यक्तिहरू तपाईँ हाम्रै आमा बुवा छोरा छोरी आफन्त जस्तै हुन्। यो सहारा घरको हाइटमा, यो परिसरमा, कैलाली जिल्ला बर्दगुरिया गाउँपालिकामा आज आफ्नो स्वर्गीय मातालाई सम्झिने तपाईँ परिवार, तपाईँ छोराहरू, तपाईँ महान हुनुहुन्छ, बुहारीहरू महान हुनुहुन्छ, छोरीहरू महान हुनुहुन्छ। किनकि जसलाई भोकको प्यास छ, जसलाई भोजनको आवश्यक छ, त्यस्ता व्यक्तिहरूलाई हामीले भोजन खुवायौँ भने त्यही नै सबैभन्दा ठुलो उपलब्धि हुन्छ। हामी तपाईँ जस्ता छोरा जन्माउने त्यो महान कोखलाई कोटी कोटी प्रणाम गर्न चाहन्छौँ। हामीले दिएको आशीर्वाद कति लाग्ला नलाग्ला, हामीले भनेको कुरामा कति तुक होला नहोला, तर आमाको नाममा पाकेको यो अमृतमय अमृत आज यहाँका पाहुनाहरूले चाटी चाटी खाँदै हुनुहुन्छ, मिठो मानेर खाँदै हुनुहुन्छ र उहाँको मन मस्तिष्कले शान्त पाउनेछ र उहाँहरूले आमाले पाएको महसुस हुनेछ। हो, भोकालाई भोजन सेवा र प्यासलाई पानी हामीले दिन सकेनौँ भने हाम्रो जीवनको अर्थै हुँदैन। त्यसैले आज तपाईँहरूले आफ्नो जीवन अर्थपूर्ण बनाउनु भयो। यहाँका पाहुनाहरूलाई आफ्नै घर परिवार सम्झिनुभयो। हो, यिनका पनि आफन्त घर परिवार छिमेकी सबै थिए होलान्, अझै पनि आउँछन् भन्ने होला। कतिपय घर परिवारले छोडे, कतिपय समाजले नै धोका दियो, परिवारले धोका दियो, राज्यले धोका दियो, अवहेलना भए त्यस्ता व्यक्तिहरू आज सेवा पाए स्वर्गीय आमाको आत्मशान्तिको कामना हुनेछ। के भन्नुहुन्छ त उहाँ?
हाम्रो ममतामयी आमा नन्दकला देवी वयकको यही मिति 2078 साल पौष 27 गतेका दिन हामी सबैलाई छोडेर भौतिक रूपले हाम्रो बिचमा उहाँ रहनु भएन र उहाँ स्वर्गवास हुनुभयो। उहाँले हामी चारजना दाजुभाइहरू र एकजना दिदी गरेर पाँचजना सन्तानलाई जन्म दिनुभयो। को कामनाका लागि र उहाँका मृत आत्माको शान्ति र आमालाई सम्झिनका लागि जो सडक पेटीमा बेसहारा रूपमा रहनुभएका थुप्रै पाहुनाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई बर्दगोरियामा रहेको यो सहारा घरमा सयौँको सङ्ख्यामा उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई प्रीति भोजनको रूपमा हाम्रो सपरिवार गाउँघर छिमेक सबैजना हामी आएर हाम्रो स्वर्गीय आमाको आत्मा शान्तिको लागि, हाम्रो स्वर्गीय बुवाको आत्मा शान्तिको लागि हामी आज सहारा घरमा उपस्थित छौँ। र यो हाम्रो सहारा घरमा जो सहारा घरका सबैका बुवा जो बलबहादुर विष्ट हुनुहुन्छ, उहाँले चाहिँ असाध्यै सडक पेटिएमा छरिएर रहेका जो बेसहारा मान्छेहरू हुनुहुन्छ, जसको कोही छैन, जो सडक पेटिएमा फालेका खानेकुरा खाएर एउटा अप्ठ्यारो जीवन उहाँहरू बाँचिराख्नु भएको छ र उहाँ घरबारविहीन हुनुहुन्छ। उहाँहरूलाई सहाराको रूपमा जो एउटा बलबहादुर विष्टज्यूले एउटा अभिभावकत्व ग्रहण गरिराख्नु भएको छ र उहाँले प्रदान गर्नुभएको छ, त्यसको निम्ति उहाँप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। र थुप्रै देश विदेशमा रहनुभएका र हाम्रै कैलाली जिल्लामा रहेका, सुदूरपश्चिममा रहनुभएका हरेक मान्छेहरू हामी चाहिँ विभिन्न ढङ्गले हामी खर्च गरिराखेका हुन्छौँ। हामीले जन्म उत्सव मनाइराखेका हुन्छौँ, बिहा व्रतबन्धदेखि लिएर विभिन्न खालका चाहिँ प्रीतिभोजका ठुल्ठुला समारोहहरूमा हामी गरिराखेका हुन्छौँ। तर त्यस्तो अवसरमा यस्ता सडक पेटीमा छरिएर रहेका मान्छेहरूलाई संकेन्द्रित गरेर जसलाई एउटै ठाउँमा राखेर उहाँहरूलाई एउटा भोजन प्रदान गरेर उहाँहरूको एउटा अभिभावकत्व प्रदान गर्ने जो एउटा सहारा घर छ, सहारा घरमा खटिने सम्पूर्ण सपरिवारलाई हामी हाम्रो परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यो सहारा घरमा आएर हामीले ती हाम्रो स्वर्गीय आमाको आत्मा शान्तिका निम्ति यी चाहिँ सबै सहारा घरका पाहुनाहरू जो छन् यी सबैका निम्ति हामीले एउटा भोजनको खुवाउने अवसर जो हामीलाई प्रदान गर्नुभयो त्यसको निम्ति हामी आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ कि हाम्रो आमाको आत्माले अवश्य पनि हामीले भौतिक रूपमा हामीले नदेखे तापनि उहाँले हामीलाई चियाइराख्नु भएको छ कि बेसहारा मान्छेहरूलाई एक छाक खाना खुवाएर उहाँहरूलाई खुसी बनाउँदा हाम्रो आमा पनि अवश्य पनि स्वर्गीय आमा, ममतामयी आमा पनि हामी हर्षित हुनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसरी सबैजनाले यसो गर्दा हाम्रो आमाको मृत आत्माले शान्ति पनि पाउने, हाम्रा स्वर्गीय आफन्तहरू, स्वर्गीय चाहिँ हाम्रा आमा बुवा आफन्तजनहरू जो पनि हुनुहुन्छ उहाँहरूको आत्माको शान्तिको निम्ति यस्ता बेसहारा मान्छेहरू जो सडक पेटीमा छरिएर अभावको जिन्दगी, अरूले फालेको सडेको कुहिएको खाना खाएर एउटा चाहिँ अप्ठ्यारो जीवन बाँच्नु भएको छ, उहाँहरूलाई एक दिन भए पनि हामीले खुसी बनाउन सक्यौँ भने, एक दिन भए पनि हामीले चाहिँ मिठो खाना खुवाउन सक्यौँ भने, एक छाक भए पनि हामीले हाम्रो चाहिँ आमाको अर्थात् हाम्रो स्वर्गीय आफन्तहरूको आत्माको शान्तिको लागि हामीले चाहिँ उहाँहरूलाई चाहिँ मिठो भोजन, उहाँहरूलाई सेवा गर्ने हामीले चाहिँ सक्यौँ भने अवश्य पनि उहाँहरूको मृत आत्मा हर्षित हुनेछ र उहाँले हामीलाई धन्यवाद दिनुहुनेछ भन्ने हामीले चाहिँ सहारा घरबाट एउटा गहन एउटा शिक्षा हामीले प्रदान गरेका छौँ। यसका लागि म हाम्रो परिवारको तर्फबाट र आजको यो सहारा घरमा आउँदै गर्दा यहाँ हजुरहरू पनि जसले हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, तपाईँहरूले पनि ती विभिन्न समारोहमा फजुल खर्च गर्नुभन्दा यसका निम्ति तपाईँ हामीले मेहनत गरेर तपाईँ हामीलेको लगानी कम्तीमा चाहिँ हाम्रा आफन्तजनहरूको स्वर्गीय आत्माको शान्तिका लागि हाम्रा छोराछोरीहरूको जन्मोत्सवमा अनावश्यक खर्च गर्नभन्दा यस्ता सहारा घरमा आएर कम्तीमा पाहुनाहरूलाई एक छाक मिठो खाना खुवाउन सक्यौँ भने यसले हामीलाई पुण्य प्राप्त गर्नेछ र एउटा राम्रो एउटा मानवता जगाउनेछ कि सबैभन्दा ठुलो मानवताको धर्म भनेको एउटा मानवलाई सेवा गर्नु नै हाम्रो सबैभन्दा एउटा मानवीय धर्म पनि हो र कर्तव्य पनि हो। त्यसका लागि जो सहारा घरले एउटा अवसर प्रदान गरेको छ त्यसका निम्ति उहाँहरूलाई हार्दिक सहारा घरका सम्पूर्ण परिवारलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र हामी सबैजनाले सहयोग गऱ्यौँ भने सहारा घर निरन्तर निरन्तर सञ्चालनमा आइरहनेछ र सबै आत्माहरूले शान्ति पाउनेछन् र जब एउटा बेसहारा मान्छेको आत्माले शान्ति पाउनेछ, उहाँहरू खुसी हुनुहुनेछ, उहाँहरू चाहिँ कम्तीमा चाहिँ चिसोको बेला न्यानो लुगा लाउन पाउनुहुन्छ, भोको पेटमा एक गाँस मिठो खाना खानुहुन्छ र पेट अगाउनुहुन्छ, त्यति बेलामा सबै आत्माहरूले शान्ति पाउनेछ। वास्तवमा वास्तविक अर्थमा सही अर्थमा मानवताको सत्य अर्थ त्यहाँनिर छ। त्यसका निम्ति जो एउटा सहारा घरले एउटा भूमिका खेलेको छ त्यसको निम्ति हामी यो बलबहादुर विष्टज्यू लगायत सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र हाम्रो परिवारको तर्फबाट हाम्रो स्वर्गीय बुवा र स्वर्गीय आमाको आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूप्रति सच्चा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै हामी सदैव सम्झिरहनेछौँ र यस्ता अभावमा रहेका जो छ बेसहारा मान्छेहरूको मानव सेवामा हामीले सेवा गर्ने अवसर पाउँदा सेवा गर्दा अवश्य पनि हाम्रो स्वर्गीय आमा स्वर्गीय बुवाले उहाँ हर्षित हुनुहुनेछ र उहाँको आशिष हामी सबैप्रति रहिरहनेछ भन्ने विश्वास हामीले राखेका छौँ। यस्तो चाहिँ हाम्रो बर्दगोरियामा जो चाहिँ हाम्रो सहारा घरको रूपमा जो बलबहादुरजीले एकल प्रयासमा सबैजनासँग अनुरोध अनुनय विनय गर्दै सडक पेटीमा जो चाहिँ बेसहाराको रूपमा रहेका मानवहरूलाई एउटा एक ठाउँमा जम्मा गरेर आफ्नो निजी सम्पत्ति र आफ्नो निजी प्रयासबाट जो ढङ्गले यहाँ चाहिँ आज सयौँको सङ्ख्यामा उहाँहरूको चाहिँ जीवनमा उहाँहरूलाई खुवाउने बसाउने लालन पालनदेखि एउटा अभिभावकत्व जो गर्नुभएको छ, यो वास्तवमा राज्यले गर्नुपर्ने हो। कम्तीमा राज्यले यस्ता कुराबाट हाम्रो सहारा घर हाम्रो पाहुना घरबाट सिक्नुपर्छ। यस्तो हाम्रो बलबहादुर विष्टज्यूलाई प्रेरणा राज्यले दिनुपर्छ र राज्यले सहयोग गर्नुपर्छ। उहाँले एकल प्रयासमा यति गर्नुहुन्छ भने यदि राज्यको तर्फबाट जनप्रतिनिधिहरूले फजुल रूपमा उहाँले खर्च गरिराख्नु भएको छ, राज्य कोषको दुरुपयोग गरिराख्नु भएको छ, वास्तवमा यस्ता जुनसुकै जुनसुकै ठाउँका मान्छेहरू भए पनि उहाँहरूको जीवनमा कम्तीमा राज्य कोषबाट उहाँहरूलाई एक छाक मिठो खाना खाने, एक सरो लुगा लाउने र चिसो र तातो मौसममा उहाँलाई सुरक्षित ढङ्ग बस्ने र उहाँलाई स्वास्थ्य उपचार हुने वातावरण राज्यले गरिदिएको भए यी मानवहरू जो चाहिँ सडक पेटीमा बसेका बेसहारा मान्छेहरू छन् उहाँहरू कतिको मन हर्षित हुन्थ्यो होला। यदि त्यसो राज्यले गरिदिएको भए अनि चाहिँ हाम्रो सहारा घरलाई कति चाहिँ सहयोग पुग्थ्यो होला, बलबहादुरजी कति हर्षित हुनुहुन्थ्यो होला। त्यसका निम्ति हाम्रो स्थानीय जनप्रतिनिधिज्यूहरू, स्थानीय सरकार, त्यसरी प्रदेश सरकार र चाहिँ केन्द्र सरकार उहाँहरूको ध्यान जान जरुरी छ। उहाँहरूले किन यस्ता चिजमा ध्यान दिइराख्नु भएको छैन?
यसरी आज 21औं शताब्दीमा आइपुग्दा पनि हामीले धेरै गऱ्यौँ भनेर, हामीले धेरै ठुलो विकासको फड्को मार्यौँ भनेर उहाँहरूले भन्नुहुन्छ। तर यति धेरै मान्छेहरूको मानव सेवा एकजना सहारा घर, एकजना बलबहादुर विष्टज्यूको नेतृत्वमा अगुवाईमा यति धेरै पाहुनाहरूलाई उहाँले चाहिँ सहारा दिनुभएको छ भने राज्यले यस्ता चाहिँ ठाउँमा किन लगानी गर्दैन, किन राज्यको ध्यान छैन? आज पनि हामीले जन्मोत्सव मनाउँदा होस् या चाहिँ हामीलाई चाहिँ बिहा व्रतबन्ध हुँदा होस् या हाम्रा ठुला पार्टीहरू हुँदा होस्, हामी केही मानव रूपी चाहिँ मन भएका मान्छेहरू, चाहिँ मनका धनी भएका मान्छेहरू हामीले चाहिँ प्रयास गर्छौँ। हामीले सानातिना प्रोग्रामहरूमा यो सहारा घरमा आएर हामीले गरिदिँदा उहाँलाई ठुलो सपोर्ट मिलिराखेको छ यसले। तर पनि उहाँले यी सबै मान्छेहरू सधैँ त आउँदैनन्, तर पनि उहाँहरूको जीवन उहाँले यसरी प्रबन्ध गरेर मिलाइराख्नु भएको छ, त्यसका निम्ति धन्यवाद छ। राज्यको यसप्रति चासो हुनुपर्छ र यसको व्यवस्थापन, यसमा चाहिँ संरक्षण, यसको अभिभावकत्व राज्यले गर्नुपर्छ र राज्य कोषबाट हुनुपर्छ। त्यसतर्फ राजनीतिक पार्टीका नेताहरूको पनि ध्यान जान जरुरी छ, स्थानीय तहका जनप्रतिनिधिहरूको पनि ध्यान जान जरुरी छ, प्रदेश सरकारका विभिन्न माननीय र मन्त्रीज्यूको पनि ध्यान जान जरुरी छ र केन्द्रीय सरकार र सङ्घीय माननीयज्यूहरूको पनि ध्यान जान जरुरी छ। यसतर्फ सबैजनाको ध्यान जाओस् र आगामी दिनहरूमा यस्ता खालका वातावरणमा यो अव्यवस्थित अस्तव्यस्त ठाउँबाट जेन तेन जीवन त उहाँहरूले बाँचिराख्नु भएको छ, तर वास्तविक अर्थमा सुखी जीवन, खुसीको जीवन उहाँहरूलाई बाँच्ने वातावरण सिर्जना गर्नका निम्ति एउटा सुरक्षित आवास, यहाँभित्र स्वास्थ्य औषधि उपचार सहितको आवास, सबै किसिमको स्वास्थ्य वातावरण सहितको सबै खानपान एउटा चाहिँ तपाईँको चाहिँ पौष्टिक आहार सहितको सन्तुलित आहार पाउने गरिकन राज्यले यतातिर लगाउँदा त राज्यलाई केही पनि जाँदैन नि। राज्य कोषबाट उहाँहरूले भ्रष्टाचार गर्ने, कमिसन गर्ने, अनावश्यक तौरबाट आफ्ना चाहिँ कार्यकर्ता पोस्नुभन्दा यस्ता जो सडक पेटीमा रहेका बेसहारा मान्छेहरू छन् उहाँहरूको जीवन बचाउनका लागि, उहाँहरूको अभिभावकत्व लिनका लागि, उहाँहरूलाई एक गाँस खुवाउन, एक टालो एक सरो लुगा लगाउन र उहाँहरूलाई सुरक्षित ढङ्गले आवासमा बस्ने वातावरण, स्वास्थ्य उपचार हुने वातावरण कम्तीमा गरिदिएको भए सायद बलबहादुर विष्ट जो सहारा घरको चाहिँ अभिभावक हुनुहुन्छ उहाँले देशभरि अरू ठाउँमा यसको सन्देश प्रवाह गर्ने एउटा त्यो वातावरण हुन सक्थ्यो। त्यसका निम्ति अब यसको चाहिँ राज्यको ध्यान जान्न जरुरी छ। यसतर्फ सबै नेताहरूको, सबै माननीयहरूको, सबै जनप्रतिनिधिको ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु। हामी लम्कीचुवा नगरपालिका बाट हामी यहाँ उपस्थित छौँ। हाम्रो ममतामयी आमा स्वर्गीय नन्दकला देवी बयकको चाहिँ आत्मा शान्तिको निम्ति, हाम्रो स्वर्गीय बुवा उदयराम बयकको चाहिँ आत्मा शान्तिको निम्ति हाम्रो आज सपरिवार हामी यहाँ सहभागी छौँ। यहाँ उपस्थित हाम्रो आफन्तजन, छर छिमेकी, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी सबै सहभागी हुनुभएको छ। यसप्रति म उहाँहरूलाई हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले हाम्रो स्वर्गीय आमाको आत्मशान्तिको निम्ति हामीलाई सहानुभूति देखाएर हाम्रो आमालाई सम्झिनुभयो, हामीलाई सहानुभूति दिनुभयो। त्यसरी सहानुभूति दिने सम्पूर्ण इष्टमित्र, राजनीतिक पार्टी, समाजसेवी, दाजुभाइ, दिदीबहिनी, छरछिमेकी सबैप्रति हाम्रो परिवार हार्दिक धन्यवादसहित आभार प्रकट गर्न चाहन्छौँ। आगामी दिनहरूमा पनि हरेक राम्रा नराम्रा हरेक बेलामा तपाईँहरूको साथ सहयोगको अपेक्षा राख्दछौँ र विशेष गरी हाम्रो यो सहारा घरमा बेसहारा मान्छेहरूलाई सहारा दिएर एउटा कुशल अभिभावकको दिनुहुने बलबहादुर विष्टजी लगायत सम्पूर्ण सहारा घरका हाम्रा पाहुना परिवार ज्यूहरूलाई हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ र यहाँ आएर हामीले कम्तीमा एक छाक हामीले चाहिँ हाम्रो तर्फबाट आमाको आत्मा शान्तिको निम्ति हामीले जो चाहिँ हाम्रै आफ्नै हातले उहाँहरूलाई चाहिँ खुवाउने एउटा अवसर हामीले प्राप्त गऱ्यौँ। त्यसको निम्ति हामी भाग्यमानी आभार हामी चाहिँ धन्यवादको चाहिँ पनि ज्ञापन गर्न चाहन्छौँ र हामी आफै पनि भाग्यमानी सम्झिन्छौँ र राज्यले यसतर्फ ध्यान जानुपर्छ र राज्यले यस्ता ठाउँहरूमा चाहिँ लगानी गर्नुपर्छ र यी बेसहारा मान्छेहरू जो छन् उहाँहरूको पूर्ण सहाराका निम्ति सबैजनाको सहयोग हुन जरुरी छ। यसतर्फ सबै सरकारवालाको ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु र म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आफ्ना भावना, मनका पीडाहरू, केही करुणा र केही दया, केही प्रेमहरू उहाँहरूले दिँदै सन्ध्याकालीन समयमा रात्रि प्रहर सुरु हुँदैछ। सूर्य अस्ताइसक्यो र झिमिस्सै साँझ पर्न थाल्यो। यतिखेर उहाँहरू पनि आफ्नो घरतिर जान आतुर हुनुहुन्छ र हामी पनि आमाबालाई भोजन सेवापछि उहाँहरूको व्यवस्थापन गर्न हामी खटिरहेका छौँ भने आमाहरूले नमस्ते बाई बाई गर्दै हुनुहुन्छ र यो आँगनी उहाँहरू जस्ता व्यक्तिहरू आएर कुचली दिँदा अथवा उहाँहरू आएर यो धरतीलाई टेकी सेवा अझै उच्चतम मार्गमा अगाडि बढिरहेको अनुभूति हुन्छ। हामी यो आँगन उहाँहरू सधैँ आइदिन हामी सोचिरहन्छौँ र उहाँहरू आइदिनुहुन्छ, हामीलाई विश्वास छ। किनकि तपाईँ र तपाईँ जस्तो व्यक्तिहरू नआइदिए सेवा सहज ढङ्गमा अगाडि बढ्न सक्दैन। अरूको आशमा, अरूको भरोसामा, अरूको आस्थामा यी सेवाहरू चलिरहेका छन्। हो, प्रेम सरले भने जस्तै राज्य, राज्यको अङ्ग यस्ता व्यक्तिहरूका लागि पनि क्रियाशील हुनु जरुरी छ। आज उहाँ र उहाँ जस्तै थुप्रै व्यक्तिहरू सहारा घरमा आउनुहुन्छ र यो आँगनी उहाँहरूका लागि सधैँ एउटा खुल्ला रहनेछ र हामी यो आँगनमा सधैँ उहाँहरूप्रति कृतज्ञ रहन्छौँ र प्रेम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस्तो अवस्थामा सहारा घरमा आफूलाई एकदमै सम्हाल्दै यहाँ आउनुभयो र उहाँहरू अब सन्ध्याकालीन समयमा जाँदै हुनुहुन्छ। उहाँहरूको यात्रा सफल र शुभ रहोस्। सबै माताहरू, सबै आदरणीय दाई भाइहरू, उहाँहरू सबैको जय होस् भन्दै, कल्याण होस् भन्दै उहाँलाई शुभ यात्रा, शुभ भावना दिन चाहन्छौँ। यो आँगनी तपाईँहरूका लागि सधैँ सधैँ खुल्ला रहनेछ। जय मानवता। स्वर्गीय आमाप्रति हार्दिक श्रद्धा सुमन फेरि पनि व्यक्त गर्दै आमाको वैकुण्ठवास स्वर्गवास होस्, वैतरणी तर्नुहोला आमा।